नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
नेपालबाट वैदेशिक रोजगारमा वैधानिक रूपले गएका नेपाली महिला कामदारको संख्या र विदेश जान आवश्यक पर्ने राहदानी बनाएका नेपाली महिलाहरूको संख्याबारे ठूलो अन्तर देखिएको तथ्य प्रधानमन्त्री कार्यालयले फेला पारेको छ। बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा वैदेशिक रोजगार क्षेत्रका पत्रकारहरूसँगको छलफलमा प्रधानमन्त्रीका वैदेशिक रोजगार विज्ञ सुशील ढुङ्गानाले उक्त तथ्यबारे खुलासा गर्नुभएको हो। विज्ञ ढुङ्गानाका अनुसार हालसम्म 7,69,542 नेपाली महिलाले राहदानी अर्थात पासपोर्ट बनाएको देखिन्छ भने वैधानिक रूपले विदेश गएका नेपाली महिलाको संख्या 3,50,000को हाराहारीमा छ।
वैदेशिक रोजगारमा मेरो विचारमा 2.5 लाखभन्दा बढीको गएको रेकर्ड देखिँदैन। श्रम स्वीकृति लिएर, एनओसी लिएर अध्ययनको लागि जानेहरूको सङ्ख्या पनि 60-70 हजारभन्दा बढी काटेको छैन। र टुरिस्ट भिजा अथवा डिपेन्डेन्ट भिजा अथवा कुनै अर्को प्रयोजनले जानेहरूको सङ्ख्या 10-20 हजार होला। यसमा टेन्टेटिभली 3 लाख हिसाब राख्नुभयो फरक खाँदैन। 3 लाखभन्दा माथि पक्कै पनि क्रस भएको छैन कुनै पनि प्रयोजनमा वैदेशिक रोजगारमा जाने महिलाहरूको विषय। तर पासपोर्ट बनाएको छ 7,69,542 जना।
राहदानी बनाउने अधिकांश नेपाली महिलाहरू राजधानी वरपर नुवाकोट, सिन्धुपाल्चोक, मकवानपुर आदि जिल्लाका रहेको जानकारी दिँदै विज्ञ ढुङ्गानाले 4 लाख महिलाको खोजी गम्भीर रूपमा गर्नुपर्ने बताउनुभयो। उहाँले राहदानी हरायो भनेर दैनिक जसो पत्र पत्रिकामा सूचना आउने गरे पनि वास्तविक रूपमा ती राहदानीहरू नहराएको दावी गर्नुभयो।
एजेन्ट आफै गायब भइदिन्छ र कसको पासपोर्ट कहाँ छ भन्ने कुरा पनि थाहा हुँदैन। वास्तवमा यो हराएको होइन, यसले पनि नागरिकलाई नोक्सानी पुर्याउँछ।
हराएको राहदानी बनाउने नाममा थप अरबौं रुपैयाँ जनताको अनाहकमा खर्च भइरहेको तथ्य पनि विज्ञ ढुङ्गानाले उल्लेख गर्नुभयो।
87,60,000 रुपियाँ चाहिँ यहाँ त्यहाँबाट गुमेको छ भने डिस्ट्रिक्टबाट पासपोर्ट बनाउँदाखेरि 82 करोड 43 लाख रुपियाँ गुमेको छ नागरिक। अब मिसनबाट 18,822 पासपोर्ट बनाएको छ, तर यसको एक्ज्याक्ट फेयर मैले अहिले निकाल्न सकिनँ, समय त्यस्तै भएको कारणले। यो मिसनबाट बाहेक मात्रै 2 अर्ब 9 करोड 30 लाख 60 हजार यति पैसा चाहिँ कम्तीमा पासपोर्ट बनाउने नाममा नागरिकको गुमेको छ।
कार्यक्रममा पत्रकारहरूले वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित बनाउन म्यानपावर व्यवसायीहरूलाई सरकारले विश्वासमा लिनुपर्ने, राजदूतावासहरूलाई कामदारको हक र हितप्रति जिम्मेवार बनाउनु पर्ने, विभिन्न गन्तव्य मुलुकसँग श्रम सम्झौता गरिनुपर्ने सुझावहरू दिएका थिए। श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङले वैदेशिक रोजगारीका क्षेत्रमा रहेका समस्या समाधान गर्न ढिला भइरहेको बताउनु भएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले राजधानीमा आयोजना गरेको वैदेशिक रोजगार व्यवस्थापनमा इजाजत पत्रवालाहरूको भूमिका, श्रम तथा रोजगार मन्त्रालयले लागू गरेको वेब बेस्ड अनलाइन प्रणाली तथा नयाँ गन्तव्य खोजी विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले उक्त कुरा बताउनु भएको हो। मन्त्री गुरुङले मन्त्रालय र व्यवसायीहरूको सामूहिक प्रयासबाट मात्र यस क्षेत्रका समस्या समाधान गर्न सकिने बताउनुभयो। कार्यक्रममा श्रम तथा रोजगार राज्य मन्त्री दिलीप गच्छदार खवासले पटक पटक सार्वजनिक रूपमा श्रम तथा रोजगार मन्त्रालयका कमजोरी उजागर गरेर मात्रै समस्याको समाधान गर्न नसकिने भन्दै समस्या समाधानका लागि मन्त्रालय र व्यवसायी बीच हात्तेमालो आवश्यक भएको धारणा राख्नुभयो। सुरुमा केही कमजोरी रहे पनि अनलाइन सिस्टमको विकल्प नरहेको भन्दै राज्यमन्त्री गच्छेदारले कामदारहरूको भलो भए मात्र मुलुकको भलो हुने बताउनुभयो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकालले मन्त्रालयले विगतमा गरेको फ्री भिसा र फ्री टिकट र सेवा शुल्क जस्ता निर्णय नसच्याएसम्म वैदेशिक रोजगार क्षेत्रमा सुधार हुन नसक्ने धारणा राख्नु भएको थियो। श्रम तथा रोजगार मन्त्रालयका सहसचिव गोविन्द मणि भुर्तेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा आमन्त्रितहरूलाई स्वागत गर्दै बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले अनलाइन प्रणालीको चुस्त व्यवस्थापन, नयाँ गन्तव्यहरूको खोजी र ऐन कानूनमा परिमार्जन गरेर वैदेशिक रोजगार व्यवसायलाई बढी पारदर्शी र मर्यादित बनाउन सकिने बताउनुभयो। कार्यक्रममा वैदेशिक रोजगार व्यवस्थापनका लागि राज्यले अख्तियार गरेका समसामयिक नीतिहरूमा श्रम तथा रोजगार मन्त्रालयका सहसचिव भुर्तेल वैदेशिक रोजगारका समस्या, चुनौती र नयाँ सफ्टवेयरका सन्दर्भमा वैदेशिक रोजगार विभागका निर्देशक रमा भट्टराई वैदेशिक रोजगार व्यवस्थापनमा इजाजत पत्रवालाको भूमिका विषयमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव रोहन गुरुङ र वैदेशिक रोजगार व्यवस्थापनमा बोर्डका पछिल्ला प्रयासका सन्दर्भमा बोर्डका निर्देशक बद्री कुमार कार्कीले कार्यपत्र तयार पार्नु भएको थियो। अन्तर्क्रियामा नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम, नेपाल प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च लगायतका संस्थामा आबद्ध उल्लेख्य व्यवसायीहरूको सहभागिता रहेको थियो।
दुबईमा 100% जब प्लेसमेन्ट ग्यारेन्टी। हामी तपाईलाई 6 month diploma in culinary arts cooking गरी दुबईका स्टार होटलहरूमा जब प्लेसमेन्ट गराउँछौं। सम्पर्क Mountain Multiple Training Center, Hotel Management and Culinary Arts, Vasundhara. Phone number 4387405, mobile number 9851152323। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौं। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारका लागि आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियामा रोजगारीका लागि आवश्यक पर्ने भाषा परीक्षाको लागि आवेदन आह्वान भएको छ। आवेदन यही चैत 9 गतेदेखि 18 गतेसम्म अनलाइनबाट गर्न सकिनेछ। यसका लागि प्राय सम्पूर्ण तयारी पूरा भएको वैदेशिक रोजगार विभाग EPS शाखाका निर्देशक बाबुराम खतिवड़ाले कार्यक्रम वैदेशिक रोजगारलाई जानकारी दिनुभयो।
भाषा परीक्षाको लागि हामीहरूले यसपालि एउटा नयाँ कार्यक्रम सुरु गरेका छौँ। दरखास्त चाहिँ पहिले हामीले 10वटा केन्द्रबाट म्यानुअल्ली लिने गरेका थियौँ भने यो वर्ष चाहिँ अनलाइनबाट दरखास्त फारम दर्ता गर्ने भनेर सफ्टवेयर निर्माण गरेर त्यसका भेरिफिकेसन, अडिट सडिट त्यो सफ्टवेयरका सम्पूर्ण प्रक्रियाहरू सम्पन्न भइसकेको छ र अब लास्ट हामीहरूले 10वटा चाहिँ त्यो 9 गतेभन्दा अगाडि नै ओरिजिनल त्यो दर्ता गर्ने एउटा प्रोसेस बाँकी छ, त्यो पनि हामी 1-2 दिनमा सिद्ध्याउँछौँ। अनि देशभरि काठमाडौँ भ्याली बाहिर जहाँ विगतमा धेरै एप्लिकेन्टहरू दरखास्तवालाहरू हुन्थे, त्यो बुटवल, पोखरा र धरानमा हामीहरूले ओरिएन्टेसन त्यो सफ्टवेयर कसरी भर्ने भनेर त्यो निर्माण गरेका छौँ। भाषा परीक्षा व्यवस्थित गर्न हामीहरूले गर्ने भनेको व्यवस्थापकीय कार्य हो। हिसान र प्याप्सनसँग हामीहरूले सम्झौता गरेर विभिन्न स्कुल कलेजहरूमा परीक्षा केन्द्रको व्यवस्थापन गरेका छौँ र त्यो विगतमा फोटो उकाएर अर्कोले जाँच दिने, एउटाको ठाउँमा अर्को व्यक्तिले जाँच दिने आदि इत्यादि जुन सिस्टम थियो, अहिले चाहिँ त्यो सफ्टवेयरले गर्दाखेरि प्रवेशपत्र रङ्गीन प्रिन्ट गर्नुपर्छ। त्यो रङ्गीन प्रिन्ट भएको प्रवेशपत्र नै र पासपोर्ट दुवै परीक्षा केन्द्रमा लिएर आउनुपर्छ। त्यसकारण एक व्यक्ति अनि त्यसमा बारकोड रिडर छ, त्यसले पनि हामी सही व्यक्तिले परीक्षा दियो कि दिएन भन्ने कुरो हामी मतलब सिस्टमबाट चेक गर्न सक्दछौँ। त्यसैले यसपालिको भाषा परीक्षा हुन त मलाई लाग्दैन विगतमा पनि भाषा परीक्षा अमर्यादित थियो भनेर त मलाई लाग्दैन, तर एकाध दुई चिटिङ गर्नेहरूले प्रवेशपत्रमा फोटो दाजुभाइको सट्टा दाजुले जाँच दिने, त्यो पनि एकदम रेयर केस 0.01% थियो होला। केही हामीहरूले कारवाही पनि गरेका छौँ परीक्षा केन्द्रबाट समातेर। अपराध हो, अपराध जिरोमा त संसारमा कहीँ पनि आउँदैन। तथापि विगतको भन्दा अहिलेको भाषा परीक्षा एकदमै राम्रो र उत्कृष्ट मर्यादित भएर जान्छ।
अनलाइनबाट आवेदन गरिँदा आवेदकहरूले विशेष ध्यान दिनुपर्ने विषयहरू के के छन् त?
आवेदकहरूको अब त्यहाँ त्यो फर्म कस्तो छ भने हामीले तोकेको क्वालिटी र साइजमा पासपोर्ट र फोटो स्क्यान हुन सक्यो भने, पासपोर्ट मूलत पासपोर्ट स्क्यान हुन सक्यो भने पासपोर्टमा भएका व्यक्तिका विवरणहरू, नाम, थर, ठेगाना, जन्ममिति आदि इत्यादि, पासपोर्टका समाप्ति मिति त्यो फर्ममा जे जे रहनुपर्ने हो त्यो अटो रिड भएर जान्छ। व्यक्तिले कुनै पनि फिल्डमा भर्नु पर्दैन, टाइप गर्नु पर्दैन। त्योदेखि बाहेक मोबाइल नम्बर, इमेल एड्रेस र परीक्षा केन्द्रसम्म दुई तीनवटा फिल्ड चिनो लाउनु पर्ने हुन्छ, क्लिक मात्रै गर्दा हुनेछ।
प्राविधिक वा मानवीय त्रुटिका कारणले कुनै गल्ती भइहालेमा त्यस्ता गल्ती र त्रुटिलाई सच्याउन सकिने अवस्था छ कि छैन?
सच्चिने ठाउँ छ, व्यक्ति आफैले सच्याउन सक्दैन। उसले गल्ती भयो भने मेरो गल्ती भयो भनेर तुरुन्तै अथवा एक दुई दिनभित्र के अरे हाम्रो अफिसमा आएर उसले जानकारी दिनुपर्छ। अब डडेलधुराबाट भरेको छ भने हामी फोनबाट फोन इमेल हामी इन्टरटेन गर्छौँ। तथापि धेरै शङ्कास्पद गल्ती भएको छ भने, गल्ती पनि दुई किसिमका हुन्छन्, एउटा नजानेर गल्ती हुन्छ, एउटा जानाजान गल्ती हुन्छ, हैन। शङ्कास्पद गल्ती भएको छ भने चाहिँ व्यक्तिले अफिस आउनुपर्छ, अन्यथा हामी फोनबाटै पनि रुजु गरेर सच्याइदिन्छौँ। त्यसकारण सच्याउने प्रावधान छ। अब त्यसमा हामीहरूको अर्को व्यवस्था मैले तपाईँलाई यो टेलिभिजनको माध्यमबाट जानकारी दिनुपर्ने कुरा के हो भने व्यक्तिले इमेल एड्रेस, किनभने प्रवेशपत्र व्यक्तिको इमेलमा जान्छ, व्यक्तिले इमेलको पासवर्ड बिर्सियो, एड्रेस बिर्सियो भने परीक्षा हुनुभन्दा 2-3 दिन अगाडि अफिसमै आएर उसले प्रिन्ट कपी लिएर जान सक्छ। तर अब परीक्षा हलमै चाहिँ हामी प्रवेशपत्र वितरण गर्न सक्दैनौँ। यदि कथम कदाचित पासवर्ड बिर्सेर त्यस्तो एकाध दुई हुन्छ, हुन सक्छ भनेर मलाई पोखरा र बुटवलको ओरिएन्टेसन कार्यक्रममा साथीहरूले फिडब्याक दिनुभएको थियो, त्यसको लागि हामीहरूले यहाँ अफिसले टाइप गरेर वितरण गर्न सक्ने प्रावधान डेभलप गरेको छ।
अनलाइन प्रणालीका कारण यसपटक संसारभरिबाट आवेदन गर्न सकिने पनि निर्देशक खतिवड़ाले जानकारी दिनुभयो।
आवेदन नेपालभरि र विदेशबाट पनि भर्न सक्छ। आवेदनको पेज खुल्नको लागि दुईटा फिल्ड भर्नुपर्छ, एउटा पासपोर्ट नम्बर, एउटा ब्याङ्क भाउचर नम्बर। $24 परीक्षा दस्तुर बापतको ब्याङ्क भाउचर नम्बर दुईटा नभरिकन त्यो पेजै खुल्दैन। त्यसले विदेशबाट भर्नेले आफन्तलाई नेपालमा भएको ग्लोबल आइएमई ब्याङ्कका 94वटा ब्रान्चहरूमध्ये कुनै एउटा ब्रान्चमा गएर $24 बराबरको रकम दाखिला गर्न लगाएर त्यो भाउचर नम्बर, कोड नम्बर लिएर व्यक्तिले विदेशबाट पनि भर्न सक्छ, नसक्ने भन्ने कुरो होइन। नेपाल अधिराज्यभर जुनसुकै ठाउँबाट पनि भर्न सक्छ, तर त्यसको लागि नितान्त पूर्वाधार भनेको इन्टरनेट पहुँच भएको हुनुपर्छ अनि त्यो प्रिन्ट गर्नलाई रङ्गीन प्रिन्टर हुनुपर्छ। प्रवेशपत्र प्रिन्ट गर्नको लागि जहाँसुकैबाट पनि भर्न सक्छ।
इपिएस भाषा परीक्षालाई निष्पक्ष र मर्यादित रूपमा सञ्चालन गर्ने प्रयास हुँदाहुँदै पनि केही अमर्यादित कार्य हुने गरेको पाइएको छ। यस्ता अमर्यादित कार्य गर्ने वा गर्न खोज्नेहरूलाई के कस्तो कारबाही हुन्छ त?
अनियमित काम गर्ने लुपहोल्सहरू हामीहरूले बहुत ध्यान दिएर लुपहोल्सहरू छोडेका छैनौँ। तथापि संसारका आइटीका सबभन्दा एकदम बलिया राष्ट्रहरूका पनि के अरे वेबसाइटहरू ह्याक भएका, मतलब इन्फर्मेसनहरू चोरी भएका घटनाहरू पनि हामीले नसुनेको होइन, पत्र पत्रिका मार्फत सञ्चार माध्यमबाट सुनेकै हो। अपराध हो, अपराधी जहिले पनि कानुनभन्दा अगाडि हुन्छ भन्छन्। कसैले यदा कदा अपराध गर्यो भने त्यसलाई दुईटा कानुन बाट हामी कानुनी कारवाही गर्न सक्छौँ। नम्बर 1 साइबर ल बमोजिम कारवाही गर्न सक्छौँ। नम्बर 2 किर्तेमा पनि हामी मुद्दा चलाउन सक्छौँ, त्यसलाई कानुनी कारवाही हुन्छ। अनि अर्को हाम्रो यो इपिएस सिस्टममै चाहिँ त्यस्तो गर्ने गराउने व्यक्ति, त्यसमा संलग्न व्यक्तिहरूलाई 2 वर्षसम्म कोरिया जान, फारम भर्न, परीक्षा दिनबाट वञ्चित गर्छ।
कोरिया सरकारले यसपटक नेपाली कामदारहरूका लागि प्रदान गर्दै आएको कोटामा उल्लेख्य वृद्धि गरेको छ। यस पटकको कोटा वृद्धिले कोरियामा काम गर्न जानका लागि भाषा परीक्षामा सामेल हुन चाहेका धेरै परीक्षार्थीहरूलाई उत्साहित पनि बनाएको छ। यस पटकको कोटा वृद्धिप्रति निर्देशक खतिवड़ाले कोरिया सरकार र एचआरडी कोरियाप्रति आभार पनि प्रकट गर्नुभयो।
2018 को लागि कोरिया सरकारले हाम्रो नेपाल सरकारको लागि कोटा धेरै वृद्धि गरेको छ। त्यसको लागि म यसै टेलिभिजन मार्फत कोरियन सरकारलाई धन्यवाद दिन चाहन्छु। 10,000 अब यसमा हाम्रो counter part HRD service of कोरियाको यहाँ सम्पर्क अफिस छ, त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसपटकको 2018 को लागि 10,200 कोटा निर्धारण भएको छ। त्यसमध्ये 6,200 कृषिमा छ भने 4,000 म्यानुफ्याक्चरिङमा छ। कोटा वृद्धि भएको छ। यो कोटा वृद्धिको प्रक्रिया चाहिँ निरन्तर कायम रहोस् भनेर म दक्षिण कोरियाली सरकारलाई अनुरोध पनि गर्न चाहन्छु।
यसो त कोरियाली भाषा परीक्षा उत्तीर्ण हुँदैमा कोरियामा काम गर्न जान पाइने ग्यारेन्टी भने हुँदैन, तर उत्तीर्ण भएका मध्ये धेरै भन्दा धेरै नेपाली कामदार कोरियामा काम गर्न जान पाउन् भन्ने तर्फ इपिएस कोरिया शाखाले के कस्तो पहल गर्ने गरेको छ त?
कोरिया सरकारले 80% पासरहरूमध्ये 80% लाने भनेर मतलब हामीसँग कमिटमेन्ट गरेको छ। जति पास हुन्छन् 80, अब ठ्याक्कै जति लाने हो त्यति नै पास गरौँ न त भन्दा बीचमा कसैले छोडे, कोही गएन, कसैले क्यान्सल गर्यो भने त्यसको सब्सटिट्युट हामीसँग दिने अवस्था त हुँदैन। त्यसैले त्यो 20% चाहिँ वैकल्पिक व्यवस्था हो। तथापि हाम्रो प्रयासले, हाम्रो कोसिसले, हाम्रा द्विपक्षीय सहमतिले, सम्झौताले अहिलेसम्म 90% भन्दा बढी व्यक्तिहरू गइरहेका छन्, नगएका होइनन्। 100% चाहिँ जान सक्दैनन्, यो चाहिँ एकदम निश्चित रूपमा हो। 100% जान सक्दैन। जहाँ पनि वैकल्पिक, हाम्रै लोकसेवा परीक्षा प्रणालीमा पनि वैकल्पिक क्यान्डिडेटहरू हुन्छन्, तिनीहरू वेटिङमा बस्छन्, कतिले मौका पाउँछन्, कतिले पाउँदैनन्। तथापि हामीले 10% बढाउनमा त्यो जाने परीक्षा पासरहरूमध्ये जाने उसले तोकेको 80% भन्दा बढी, 90 भन्दा 1-2% बढी छ, 91, 90 यो रेसियोमा पासरहरू गइरहेका छन्। त्यसैले मैले के भन्छु भने ग्यारेन्टी होइन। त्यसैले आफ्नो चट्ट कोरिया जाने, भाषा परीक्षा पास हुने बित्तिकै कोरिया जाने भनेर आफ्नो पेसा, व्यवसाय, नोकरी जे छ यहाँ नेपालको त्यो छोडेर अब त्यसैपट्टि लाग्न भनेर म कसैलाई प्रेरित गर्दिनँ। आफ्नो जुन जुन प्रोसेसमा आफ्नो पालो आउँछ, उडेपछि अथवा उड्नुभन्दा 1-2 दिन अगाडि त्यो जागिर पेसा छोड्ने काम गर्नु होला। अगाडि नै भाषा परीक्षा हुने बित्तिकै मैले सबै थोक पाएँ, कोरियामा रोजगारी पाएँ भनेर छोडेर बसिहाल्नु, बेरोजगार बसिहाल्नु चाहिँ उपयुक्त हुन्न जस्तो लाग्छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644।
बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै खाइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600 4386204। विश्वासिलो काम पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढंगबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डो, ललितपुर। फोन नम्बर 5534042, 5522063।
सफलता र सम्मान त्यो बेला पाइन्छ जब हामी आफ्नो काममा लगनशील र इमान्दार भएर लाग्छौँ। संसारा रेमिट जस्तै।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न म्यान पावर कम्पनीहरूले ल्याएका मागहरूको बारेमा पनि जानकारी गराउने गर्दछौँ। यस्तै जानकारी अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीका लागि केही वर्ष पहिलेसम्म धेरै नेपाली कामदार जाने गरेको मलेसियामा पछिल्ला केही वर्षमा नेपाली कामदार जाने क्रम घटेको थियो। तर अहिले फेरि मलेसियाको रोजगारीप्रति आकर्षण बढ्दै गएको छ। मदिना इन्टरनेसनल सर्भिसेस प्रालीकी प्रबन्ध निर्देशक सुवर्ण श्रेष्ठका अनुसार अहिले फेरि मलेसियाको रोजगारीप्रति कामदारहरूको आकर्षण बढ्दै गएको र साधारण कामदारका लागि मलेसिया रोजगारीको उपयुक्त गन्तव्य हो।
मलेसियाको रोजगारी अहिले पहिलाको भन्दा धेरै राम्रो भएको अवस्था छ। मलेसियाको पहिला अब बङ्गालीहरू लिने भन्ने कुराहरूले पनि नेपालको माग कम भएको हो कि भन्ने जसो भएको थियो, तर हाल आएर त्यसो नभइकन त्यहाँको कम्पनीहरूले चाहिँ नेपाली कामदारहरूलाई नै बढी मन पराइएको हुँदा चाहिँ अहिले फेरि नेपालमा चाहिँ बढी माग आउन थालेको छ। विशेष गरी कामदारहरू जो चाहिँ आफ्नो हातमा सिप कम छ, सामान्यतया जनरल वर्करहरू चाहिँ मलेसियामै नै जान खोज्छन् र पछिल्लो समय चाहिँ मलेसियाको रिङ्गिटको रेट चाहिँ घटेको भएर चाहिँ कामदारहरू चाहिँ अलि अल्मलिएको हो। तर अहिले फेरि मलेसियाको रिङ्गिट चाहिँ बढिराखेको भएर अहिले कामदार पनि पहिलाको भन्दा चाहिँ धेरै जान चाहिँ इच्छुक भएको।
राजधानीको ललितपुर सानेपा ठाडो ढुङ्गा चोक स्थित मदिना इन्टरनेसनलले पनि मुख्यतः मलेसियाको रोजगारीलाई नै प्राथमिकता दिँदै आइरहेको र अहिले महिला र पुरुष कामदारहरूका लागि माग आएको प्रबन्ध निर्देशक श्रेष्ठले जानकारी दिनुभयो।
मलेसियाको हालै हाम्रो नयाँ डिमान्ड चाहिँ एउटा इलेक्ट्रोनिक्स कम्पनीको छ, थर्मिक टेक्नोलोजी भन्ने। यसमा हामीले पहिला पनि महिला पुरुष दुईटै कामदार पठाइसकेका छौँ र धेरै राम्रो रेस्पोन्स छ। अहिले पनि हाम्रो महिला कामदार 150 जना र त्यसै गरी पुरुष कामदारको आएको छ, जसको अन्तर्वार्ता चाहिँ हामीले आगामी हप्ता चाहिँ गर्दैछौँ।
मलेसियाको राजधानी क्वालालम्पुरबाट नजिकै पर्ने सेलेङ्गारको राबाङ स्थित थर्मिक टेक्नोलोजी कम्पनी एक बहुप्रतिष्ठित कम्पनी हो। यो कम्पनीमा महिला कामदारहरूले गर्नुपर्ने काम के हो त?
यो कम्पनी चाहिँ विशेष गरी थर्मो भन्छ त्यसमा क्यापासिटरहरू, इलेक्ट्रोनिक्समा युज हुने एउटा सामान इन्डिकेटर क्यापासिटरहरू भन्छ। यो कम्पनी चाहिँ 45 वर्ष पुरानो कम्पनी हो र यसको हेड अफिस चाहिँ जर्मनमा छ।
मलेसियामा यसको स्थापना भएको पनि तपाईँको झन्डै 30 वर्षभन्दा बढी भइसकेको छ। हामीले यसमा कामदार पठाउन थालेको नै 4 वर्ष भइसक्यो। हरेक वर्ष हामीले यसमा कामदार पठाइरहेछौँ र यसमा विशेष गरी महिलाहरूको लागि त्यहाँ पाउने सुविधाहरू, त्यहाँको होस्टेलहरू अन्य सुविधाले गर्दाखेरि चाहिँ त्यहाँ जाने कामदारहरूले नै रेफर गरेर उसकै साथीहरू, बहिनीहरू, दिदीहरू हामी पठाइरहेका छौँ।
उक्त कम्पनीमा यस अघि पनि नेपाली महिला कामदारहरू गएर काम गरिरहेको र उनीहरूले सन्तुष्टिपूर्वक काम गरिरहेको उल्लेख गर्दै मदिना इन्टरनेसनलकी सञ्चालिका श्रेष्ठले भन्नुभयो,
यसमा फ्याक्ट्रीभित्र नै काम गर्ने हो, एसीभित्र बसेर एउटा टेबल कुर्सीमै बसेर हामी जसरी अफिसमा यहाँ काम गर्छौँ त्यसरी नै काम गर्ने हो। त्यसमा म आफै स्वयं पनि त्यहाँ गएर त्यहाँको बहिनीहरूलाई भेटेको छु, एकदम खुसी छन्। र यसमा चाहिँ तपाईँको फिजिकल वर्क, फिजिकल्ली गर्नुपर्ने कामहरू धेरै छैन, विशेष आँखा चाहिँ अलिकति ध्यान दिएर गर्नुपर्ने काम छ। सामान्य त्यहाँ अरू कम्पनीहरूको कम्पेयरमा चाहिँ यसमा धेरै सहज छ, धेरै सजिलो काम छ। यो कम्पनी विशेष त तपाईँको हाम्रै नेपाली सेक्युरिटी गार्डहरू भएकै होस्टेल छ यसको। र होस्टेलमा यति व्यवस्थित, यति म्यानेज छ कि तपाईँको त्यहाँ फ्रिजहरूदेखि लिएर टिभी, इन्टरनेटको लागि वाइफाई, लुगा धुनेको लागि लुगा धुने मेसिनहरू र किचन पनि अहिले त्यहाँको भान्सा पनि नयाँ तरिकाले बनाइएको छ। त्यहाँ एउटा कामदारलाई नेपालमा उसको आफ्नो घरमा बसेको भन्दा पनि धेरै सहज वातावरणमा ऊ बस्न सक्छ र काम गर्ने इन्भाइरोमेन्ट पनि धेरै राम्रो छ। त्यहाँ तपाईँको पुरुष र महिला अलग अलग ठाउँमा काम गर्ने भएकोले गर्दाखेरि तपाईँको पुरुषहरूले डिस्टर्ब गर्ने या जिस्किने त्यस्तो कुराहरू हुँदैन, एकदम सुरक्षित त्यो हिसाबले पनि छ। र अर्को कुरा त्यहाँको अब युरोपियन बेस्ड म्यानेजमेन्ट भएकोले गर्दाखेरि पनि एकदम एउटा लेबर लको कुराहरूलाई एकदमै फलो गर्ने भएर जाने महिला कामदार र पुरुष कामदारहरूको लागि एकदमै राम्रो छ।
बेसिक तलब मासिक 1000 रिङ्गेट रहेको र ओभर टाइम समेत गरी उक्त कम्पनीमा मासिक 1300 रिङ्गेट भन्दा बढी कमाई गर्न सकिने पनि प्रबन्ध निर्देशक श्रेष्ठले बताउनुभयो।
स्यालेरीको हकमा तपाईँको अरू अरू कम्पनीहरूको भन्दा राम्रो पनि छ। हामीले 8 घन्टाको 1000 र ओभरटाइम गरेर 1375 कम्पनीले ग्यारेन्टी गरेको छ। र हाम्रो अब पहिलाको कामदारहरूको रेस्पोन्स हेर्दा त्योभन्दा बढी नै पाइरहेको अवस्था छ र नाइट सिफ्ट गर्दाखेरि चाहिँ नाइट सिफ्ट अलाउन्स पनि पाइन्छ।
उक्त कम्पनीमा काम गर्न जान चाहने महिला र पुरुष कामदारहरूले के कस्ता कागजातहरू ल्याउनु पर्छ त?
विशेष गरी यो कम्पनीमा महिला कामदार जो विदेशमा जान चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो राम्रो अवसर हो। जस्तो दुबई, कतार या अरू कुनै देशमा पनि त्यहाँ जानलाई अब इङ्ग्लिस आउनुपर्ने या कम्प्युटर जान्नुपर्ने त्यस्तो कुराहरू हुन्छ, तर यो कम्पनीमा त्यस्तो केही पनि चाहिँदैन। यो त सामान्य लेखपढ गर्न नजान्नेले पनि यो कम्पनीमा जान सकिन्छ। र
उक्त कम्पनीमा काम गर्न जान चाहनेहरूको उमेर र योग्यता के हुनुपर्छ त?
यसमा विशेष गरी सामान्यतया केही पनि योग्यताहरू चाहिँदैन। तपाईँको मेडिकल्ली फिट भयो भने जो पनि मान्छे जान सकिन्छ र उमेरको हदमा तपाईँको 18 देखि 40 वर्षको कामदारहरू चाहिँ जान सकिन्छ।
कामदार छनौटका लागि फाइनल अन्तर्वार्ता यही चैत 11 र 12 गते शुक्रबार र शनिबार हुने पनि प्रबन्ध निर्देशक श्रेष्ठले जानकारी दिनुभयो।
यसमा हामीले अब आगामी यो शुक्रबार र शनिबार चैतको 11 र 12 गते 2 दिनको लागि अन्तर्वार्ताको लागि हामीले राखेका छौँ। जान चाहने सम्पूर्ण महिला तथा पुरुष कामदारहरूले चाहिँ एउटा पासपोर्ट र फोटो लिएर चाहिँ हाम्रो अफिसमा आउन सक्नुहुन्छ।
यदि तपाईहरूमध्ये कोही मलेसियाको कम्पनीमा काम गर्न जान चाहने खास गरी महिला दिदीबहिनीहरू हुनुहुन्छ भने मदिना इन्टरनेसनलले ल्याएको यो माग एउटा उपयुक्त अवसर हुन सक्नेछ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।